उत्सवको उल्लासले भरिएको काली पूजाको रात मिरिकमा एकाएक शोकमय बन्यो। 22 वर्षीय साहिल राई नामक एक युवकले आफ्नो मित्रलाई बचाउने क्रममा ज्यान गुमाएर मानवताको अनमोल उदाहरण प्रस्तुत गरे। स्थानीय स्रोतको अनुसार मिरिक बजारका बासिन्दा सादिप दर्जी मानसिक तनावको कारण आत्महत्या गर्ने उद्देश्यले मिरिक झिलमा हाम फालेका थिए। घटनाको जानकारी पाउनसाथ साहिलले दोस्रो पटक सोचेनन्। उनले तुरन्तै तालमा हाम फालेर मित्रलाई बचाउने प्रयास गरे। साहिलले सदीपलाई पानीको सतहबाट तानेर बचाउन सफल भए, तर आफ्नो ज्यान भने बचाउन सकेनन्। स्थानीय प्रहरी, सिभिल डिफेन्स र उद्धार टोलीको सहयोगमा लामो खोजीपछि साहिलको निष्प्राण शरीर उद्धार गरी मिरिक ब्लक प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो, जहाँ चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। यसैबेला सदीपलाई जीवित अवस्थामा उद्धार गरी सिलिगुडीको एक निजी अस्पतालमा भर्ना गरिएको छ भने अहिले उनी उपचाररत छन्। साहिल राई थर्बु एलडी बहादुर गाउँका निवासी थिए। उनको असामयिक निधनले पुरै पहाडी क्षेत्र शोकमा डुबेको छ भने उनको छिमेकी र सहपाठीहरूको अनुसार साहिल एक शान्त, सहयोगी र मिलनसार युवक थिए, जो हरेक कठिन समयमा अरूको सहयोगको लागि अगाडि आउने गर्थे।
कारण चाहिँ घरको प्रब्लम, ज्यादा टर्चर क्या मम्मीको दिनरात। अब एक दिन मात्रै होइन क्या, रोज हुन्छ नि, जति नै गरे पनि नदेख्नेहरू हुन्छ नि, त मन दुख्छ क्या। अन्त बहुत सदा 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 हिजो चाहिँ भक्कु मैले अलिकति रम खाइदिएँ आधी बोतल जस्तो, त्यहाँबाट चाहिँ म इन्द्रेणी पुलबाट जम हानिदिएँ।
कति बजीतिर गर्नुभएको थियो?
खै त्यो त बजीहरू चाहिँ थाहा छैन, अँध्यारो भएको थियो, भएको केही थाहा छैन, त्यहाँ झरेरै मात्रै थाहा छ। खै बिचराको साथी पनि खस्नुभएछ, मलाई बहुत दुःख लागिरहेछ। मलाई चाहिँ म गएको मान्छे उनीहरू ऊ गएछ, बिस्वाद लाग्यो।
अच्छा, तपाईँको एज चाहिँ कति हो?
मेरो 42।
42।
हजुर
अच्छा, भनेपछि मेन चाहिँ तपाईँ नै हुनुहुन्छ है?
हजुर।
कहाँ जानुभएको थियो तपाईँ जानु चाहिँ?
जानु चाहिँ म अब कहाँ जानु, घरबाट चाहिँ इन्द्रे पुल,
सिधै मतलब तपाईँ चाहिँ सुसाइड गर्छु भनेर आउनुभएको?
सिधै घरबाट चाहिँ आधी पल्ट रम खाइदिइकन चाहिँ त्यहाँबाट झरिदिएको म। त्यहाँदेखि चाहिँ केही थाहा छैन मलाई,
अच्छा, तपाईँलाई बचाएकोहरू पनि केही थाहा छैन?
केही थाहा छैन,
यहाँ हस्पिटलसम्म आएको पनि थाहा छैन?
थाहा छैन। कसले ल्याउनु भयो, कस्ताबाट ल्याउनु भयो यहाँ, केही थाहा छैन।
अहिले त तपाईँ स्वस्थै हुनुहुन्छ?
अहिले अलिक ठिकै छु।
अच्छा, अब उसो त तपाईँले यस्तो गर्नु हुँदैन, यहाँनिर तपाईँले बचाउने क्रममा कसैको ज्यान पनि गएको छ होइन, सङ्घ संस्थाहरू अहिले त्यसको लागि चाहिँ अब तपाईँले भन्नुहुँदैछ, तर अब दोबारा यस्तो काम तपाईँले गर्नु भएन नि, घरमा टेन्सन भयो भने होइन।
दुःख लागिरहेको छ। हजुर हजुर हजुर।
अच्छा, अरू केही के भन्न चाहनुहुन्छ अहिले लाइभमा छौँ हामी?
अब यति नै भन्न चाहन्छु, के भन्नु र घरको मान्छेहरू ज्यादा टर्चर कसैलाई नगर्नु यस्तो है, मलाई जस्तो चाहिँ नगरोस् कसैलाई न आमाहरूले। मुटु दुख्छ, दिनरात काम गरेर पनि देख्दैन, मन दुख्छ है, मजा लाग्दैन। त्यही कारणले छोराहरू यस्तो गर्नु पठाउँदो रहेछ। अहिले त हिजै थाहा पाएँ यस्तो भए।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan Can Furniture. Can Furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Can Furniture.